भदौ 23 र 24 गतेको जेनजी घटना सम्बन्धी जाँचबुझ आयोग 2082 को प्रतिवेदन सरकारले सार्वजनिक गर्ने भएको छ। सञ्चार माध्यमबाट प्रतिवेदन सार्वजनिक भएपछि प्रधानमन्त्री सुशीला कार्कीले यो सहित तीनवटा महत्त्वपूर्ण दस्तावेज सार्वजनिक गर्ने निर्णय गरेकी हुन्। नेपाल बाल संगठन र बाल मन्दिर सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोग 2077 को प्रतिवेदन र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट तयार गरिएको सुशासन मार्गचित्र 2082 सार्वजनिक गर्ने निर्णय गरेकी हुन्। अनौपचारिक रूपमा सार्वजनिक भएको जाँचबुझ आयोगको प्रतिवेदन भने आफैमा अपुरो छ। भदौ 23 को घटनाको विस्तृत अध्ययन गरेको जाँचबुझ आयोगले भदौ 24 गते भएको तोडफोड, आगजनी र लुटपाटबारे भने छुट्टै अनुसन्धान खोजेको छ। विस्तृत छानबिन, सम्बन्धित अधिकारीहरूको बयान, कागजात अध्ययन, स्थलगत निरीक्षण तथा सरकारवालासँगको छलफलपछि तयार गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले प्रतिवेदन मार्फत उच्च राजनैतिक नेतृत्व जिम्मेवार निर्वाहमा चुकेको निष्कर्ष निकालेको छ। तर भदौ 24 गतेका आगजनी लुटपाटमा संलग्न समूहहरूको पहिचान गर्न भने आयोगले सकेको छैन। त्यस दिन सिंहदरबार, शीतल निवास, संघीय संसद भवन लगायत संवेदनशील स्थानमा आगजनी, तोडफोड र लुटपाट भएको थियो। व्यापारीका गोदाम घर, भाटभटेनी स्टोरहरू, Kantipur publication, Hilton hotel, Hyatt लगायतका होटल जस्ता ठाउँहरूमा समेत तोडफोड र आगजनी भएका थिए। ती ठाउँमा रसायन, पेट्रोल, बम लगायत अति प्रज्वलनशील पदार्थ प्रयोग भएको पाइएको प्रतिवेदनमा उल्लेख भएको छ। यहाँनिर आयोगले भनेको छ, भदौ 24 गतेका सम्पूर्ण घटनाहरूलाई एक एक गरी विस्तृत रूपमा अनुसन्धान गरिनुपर्दछ। यो विवरणसँगै एउटा महत्त्वपूर्ण प्रश्न उठेको छ। जाँचबुझ आयोगले भदौ 23 को घटनालाई प्राथमिकता दिँदा भदौ 24 को घटनाबारे किन छुट्टै अनुसन्धान खोज्यो? किनभने भदौ 24 को घटनालाई हेर्दा गहिरो विश्लेषण गरिएको देखिँदैन। अघिल्लो दिनको घटनापछि आन्दोलन किन झन फैलियो, राज्यको प्रतिक्रिया कस्तो रह्यो, सरकार र सुरक्षा निकायले दोस्रो दिन कस्तो रणनीति अपनायो भन्ने विषय प्रतिवेदनमा तुलनात्मक रूपमा कम ठाउँ पाएको छ। जबकि आन्दोलनको राजनीतिक र सामाजिक प्रभावको दृष्टिले भदौ 24 मा भएको लुटपाट, तोडफोड र आगजनी महत्त्वपूर्ण विषय हो। भदौ 23 को घटनापछि सरकार र सुरक्षा निकायले आत्मसमीक्षा गरेको थियो कि थिएन, आन्दोलनलाई नियन्त्रण गर्ने नाममा झन कठोर रणनीति अपनायो कि संवादको प्रयास गरियो, यस्ता प्रश्नको जवाफ पनि प्रतिवेदनमा प्रष्ट छैन। जाँचबुझ आयोगको प्रतिवेदनको सबैभन्दा ठूलो विषय तत्कालीन उच्च राजनीतिक नेतृत्वको जिम्मेवारीसँग सम्बन्धित छ। प्रतिवेदनमा स्पष्ट रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङको भूमिका छुट्टा छुट्टै विश्लेषण गरिएको छ। आयोगले घटनालाई केवल सुरक्षा व्यवस्थापनको कमजोरी वा स्थानीय प्रशासनको गल्तीका रूपमा मात्र व्याख्या नगरी निर्णय प्रक्रियाको सबैभन्दा माथिल्लो तहसम्म जिम्मेवारी खोज्ने प्रयास गरेको छ। प्रतिवेदनमा आन्दोलनको दिन भएको सुरक्षा निर्णय, बल प्रयोगको अनुमति, प्रदर्शन नियन्त्रणका लागि अपनाइएका उपाय र त्यसबारे प्रधानमन्त्री तथा गृहमन्त्रीलाई कति जानकारी थियो भन्ने विषयलाई केन्द्रमा राखेर अनुसन्धान गरिएको उल्लेख गरेको छ। आयोगका अनुसार सुरक्षा निकायले गोली चलाउने अवस्थासम्म पुग्दा राजनैतिक नेतृत्वलाई घटनाबारे जानकारी पुगेको उल्लेख गरेको छ। आयोगको निष्कर्ष अनुसार घटना केवल मैदानमा भएको गल्ती मात्र नभई निर्णय प्रणालीको असफलतासँग जोडिएको छ। विशेष गरी आन्दोलन नियन्त्रण गर्ने क्रममा अत्यधिक बल प्रयोग हुन सक्ने सम्भावना हुँदा पनि त्यसलाई स्पष्ट राजनीतिक निर्देशन नआएको वा समयमै हस्तक्षेप नभएको निष्कर्ष रिपोर्टले निकालेको छ। यही आधार देखाएर आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र आइजिपीमाथि फौजदारी कसुरमा अनुसन्धान अघि बढाउन सिफारिस गरेको छ। जेनजी आन्दोलनका क्रममा 23 भदौमा चेन अफ कमान्ड बमोजिम गोली चलेको आयोगको निष्कर्ष छ, तर त्यसमा केही अस्पष्टता समेत सँगै छन्। सुरक्षा निकायका प्रमुख गृहमन्त्रीको सचिवालय र प्रधानमन्त्रीको सचिवालयसँग टेलिफोन भएको विवरण राखेको प्रतिवेदनमा गोली हान्न कसले अन्तिम आदेश दियो भन्ने विषय किटान गरिएको छैन। यसै सन्दर्भमा आयोगले घातक बल प्रयोगको आवश्यकता थियो कि थिएन भन्ने विषय पनि विश्लेषण गरेको छ। आयोगको प्रतिवेदन अनुसार जेनजी आन्दोलनको सुरुवात पूर्ण रूपमा शान्तिपूर्ण थियो, बरु आन्दोलन क्रमशः तनावपूर्ण बन्दै गएको र त्यस क्रममा सुरक्षा निकायले परिस्थिति नियन्त्रण गर्न असफल भएको प्रतिवेदनले औँलाएको छ। कार्की आयोगले 23 र 24 भदौमा मानवीय र भौतिक क्षति धेरै हुनुमा घुमाउरो भाषामा सेनाको भूमिकामाथि प्रशस्त प्रश्न उठाएको छ। सिंहदरबार, संसद भवन र बालुवाटार स्थित सैनिक कमान्डरमाथि कारबाहीको सिफारिस गर्दा प्रधान सेनापति अशोक राज सिग्देलबारे भने केही भनेको छैन। सिंहदरबार र शीतल निवासमा नेपाली सेना तैनाथ थियो, तिनको रक्षा गर्नु सेनाको कर्तव्य हो, तर कार्यान्वयन गरेको देखिएको छैन।
सिंहदरबारस्थित नरसिंह दलका कमान्डर, राष्ट्रपति भवन शीतल निवासका कमान्डर र संघीय संसद भवन परिसर बानेश्वर तथा प्रधानमन्त्री निवास बालुवाटारमा सुरक्षार्थ खटिएका सैनिक कमान्डरहरूले कर्तव्य पूरा नगरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपाली सेनाले खटिएका अन्य सुरक्षाकर्मीलाई आवश्यक सहयोग गरी भिडको अनाधिकृत प्रवेशलाई रोक्नुपर्नेमा सो नगरेको निष्कर्ष आयोगले निकालेको छ। जाँचबुझ आयोगको प्रतिवेदनले सिफारिसको रूपमा सुरक्षा व्यवस्थापनमा संस्थागत सुधार गर्नुपर्ने, गृह मन्त्रालय र प्रहरीबीच समन्वय संयन्त्रलाई कानुनी रूपमा स्पष्ट बनाउनु पर्ने र भविष्यमा यस्ता घटनामा एकीकृत आदेश प्रणाली लागू गर्नुपर्ने सुझाव दिएको छ। यसले प्रतिवेदनलाई केवल दोष खोज्ने दस्तावेज मात्र नभई सुधारका लागि पनि उपयोगी बनाउने प्रयास गरेको छ। यस्ता विषय त कार्यान्वयनमा जान सक्छन्, तर फौजदारी अनुसन्धान र कानुनी कारबाहीसँग सम्बन्धित सिफारिस कार्यान्वयन हुन्छ या हुँदैन भन्ने विषय प्रष्ट छैन, किनभने प्रतिवेदनमा उच्च राजनीतिक नेतृत्वदेखि सुरक्षा निकायसम्मका व्यक्तिमाथि फौजदारी अनुसन्धान अघि बढाउन सिफारिस गरिएको छ। यदि आयोगको सिफारिस कार्यान्वयन भयो भने नेपालमा राज्यद्वारा गरिएको बल प्रयोगको घटनामा पहिलो पटक यति ठूलो स्तरमा फौजदारी अनुसन्धान हुन सक्नेछ। त्यसैले यो प्रतिवेदन राजनीतिक र कानुनी र मानवाधिकार सबै दृष्टिकोणबाट महत्त्वपूर्ण छ।